सबैजनामा जय मसीह। धेरै वर्षपछि फेरि तपाईँहरूको माझमा खडा भएको छु। परमेश्वरलाई महिमा होस् सबैभन्दा पहिला। अनि सबैभन्दा पहिला चाहिँ परमेश्वरलाई महिमा होस्। तपाईँहरूको माझमा फेरि परमेश्वरको वचनलाई लिएर अनि परमेश्वरले दिनुभएको आशिषलाई लिएर तपाईँहरूको माझमा म फेरि खडा भएको छु। विशेष गरिकन एकदम खुसी छु तपाईँहरूको माझमा आज। मैले चाहिँ आज नयाँ नयाँ अनुहारहरूलाई चाहिँ हेर्न पाएको छु। आमेन। किनभने परमेश्वरले चाहिँ हरेक जातिलाई चाहिँ मण्डलीमा भेला गर्न चाहनुहुन्छ उहाँको महिमाको लागि। आमेन। मैले यो भन्न खोजेको होइन कि मैले देखिरहेको अनुहारहरूलाई चाहिँ देखेर म दुखी भएको भन्न खोजेको होइन। तपाईँहरूलाई देखेर म एकदम खुसी छु। भन्न खोजेको चाहिँ नयाँ धेरै आत्माहरूलाई देखेर चाहिँ म अझ धेरै खुसी छु। आमेन। परमेश्वरलाई महिमा होस्। मैले तपाईँहरूको माझमा आज यो वचन ल्याउनुभन्दा पहिला मेरो गएको हप्ता पनि मेरो बाबाको चर्चमा चाहिँ मैले वचन अनि अध्ययन गर्ने र अनि बाइबल पाठ गर्ने र अनि वचन प्रचार गर्ने चाहिँ मैले मौका पाएँ। अनि मेरो खुबीले मैले बोल्न जानेर अनि म चाहिँ अर्को देशमा बस्छु भनेर तपाईँहरूको माझमा आज म बोल्न आएको होइन। तर आज परमेश्वर चाहिँ हरेक मानिस जातिको लागि चाहिँ समान हुनुहुन्छ। आमेन। आज चाहिँ मैले तपाईँहरूले हामी सबैले पढिरहेको खण्डबाट चाहिँ आज हामीले नयाँको तरिकाले हेरौँ न, हुन्छ? हामीले त्यो कुरालाई चाहिँ हामीले धेरैचोटि हेरिसक्यौँ होला। आज तपाईँहरूको माझमा चाहिँ मैले लुकाको पुस्तकबाट लिएको छु। धेरै वचन, धेरै मैले बाइबल पाठहरू मैले लिएको छैन, ताकि तपाईँहरूलाई चाहिँ त्यो एउटै कुराले चाहिँ तपाईँहरूलाई चाहिँ बुझ्नलाई चाहिँ सहायता गरोस् भनेर। मैले चाहिँ आज तपाईँहरूको बिचमा चाहिँ भन्ने विषय चाहिँ पश्चातापको विषय मैले लिएर आएको छु। अनि बहिनीले चाहिँ मलाई चाहिँ हेल्प गरिदिनु हुनेछ। जब जब मैले टपिकलाई चेन्ज गर्नेछु, बहिनीले चाहिँ मलाई सहायता गर्नुहुनेछ। अनि ठुलो अक्षरमा देख्नुहुनेछ, अलिक क्लियर आएको छैन है, माफ गर्नुहोला, थाहा भएन। पश्चाताप चाहिँ साँचो पश्चाताप गर्नु अघि हरेक व्यक्तिले पहिले आफ्नो पाप स्वीकार गर्नुपर्छ र हरेक खराबी कुराहरूलाई चिन्नुपर्छ र पूर्ण रूपमा त्याग्नुपर्छ। मानव जातिले पापलाई अँगालेको कारणले गर्दा इमान्दारी र पश्चातापी हुन आवश्यक पर्दछ। आमेन। पश्चाताप एकदम गहिरो कुरा, बुझ्नुहुन्छ? हामीले कहिलेकाहीँ पश्चाताप चाहिँ मुखमा मात्र, शब्दमा मात्र राख्छौँ, तर जीवन चाहिँ त्यहीँका त्यहीँ हुन्छ। आज तपाईँ र मैले प्रभुको अगाडि चाहिँ मुखले मात्र प्रभु मैले पश्चाताप गरेँ भन्छौँ, तर हाम्रो जीवन चाहिँ त्यस्तै छ। किन रहेछ त? आज हामी बाइबल पदबाट हेरौँ है त, हुन्छ? सबैभन्दा पहिला चाहिँ तपाईँहरूको माझमा म भन्न चाहन्छु, कतिजनासँग बाइबल छ? सबैसँग छैन भने पनि केही छैन। हामीले स्क्रिनमा जति सक्दो क्लियर छ भने हामी हेर्न सक्छौँ। लुका 15 अध्यायको 11 देखि 32, हराएको छोराको दृष्टान्त। लुका 15 अध्याय 11 को 32। उहाँले भन्नुभयो, कुनै मानिसका दुई छोरा थिए। 12 चाहिँ कान्छो चाहिँले बाबुलाई भन्यो, पिताज्यू मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढा देशमा गयो र त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो। त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। त्यो गयो र त्यस देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुरहरू चराउन पठायो। सुँगुरले आफ्नो खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैन थियो। 17 जब त्यसको चेत खुल्यो त्यसले भन्यो, मेरा बाबुको धेरै ज्यालादारी चाकरहरू, काम गर्ने मान्छेहरू है त, चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। 18 पद, म उठेर आफ्ना बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुवा, मैले स्वर्गको विरुद्धमा र तपाईँको विरुद्धमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरो भनिने योग्यको छैन। मलाई तपाईँका ज्यालादारी चाकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस्। 20 पद, तब त्यो उठेर आफ्नो बाबु कहाँ गयो र त्यो धेरै टाढा छँदा त्यसका बाबुले त्यसलाई देखे र तिनी दयाले भरिए र दौडेर गई त्यसलाई अङ्गालो हालेर चुम्बन गरे। छोराले तिनलाई भन्यो, बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। म फेरि तपाईँको छोरो भनिने योग्यको छैन। तर बाबु चाहिँले आफ्ना कमराहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर यसलाई पहिराइदेऊ, यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ र पुस्टाइरहेको पशु मार र हामी खाएर आनन्द मनाऊ, किनकि मेरो छोरो मरेको थियो र फेरि जीवित भएको छ, हराएको थियो र फेरि पाइएको छ। तब तिनीहरू आनन्द मनाउन लागे। 25 पद हामी पछि पढ्नेछौँ। हामीले दृष्टान्तमा हेऱ्यौँ भने पिता दुईजना छोराहरूको बिचमा गरिएको कुराहरू हामीले भेट्टाउँछौँ। कान्छो छोराले चाहिँ के गरेको छ? सबै असल कुराहरू चाहिँ बुवाबाट लगेर आफ्ना के भन्छ नेपाली भाषामा अझै सबभन्दा ठेस अंश भन्छ नि होइन, अंश, आफ्नो अंश सबै कुरा मागेर बुवादेखि टाढा गएको छ, देशदेखि, त्यो देशदेखि अर्को देशमा गएको छ र त्यो देशमा अनिकाल पर्दछ। त्योसँग खानेकुरा केही पनि हुँदैन प्रियहरू। त्यसैले लगाउने कुरा त छोडिदिनुहोस्, खानेकुरा उसले सुँगुरले खानेकुरा सँग तुलना गरिएको छ उसको जीवनलाई। अनि यो पुत्रले चाहिँ ती व्यक्तिहरूलाई प्रतिनिधित्व गर्दछ जो परमेश्वरको मार्गबाट भट्किएका छन्। प्रियहरू, तपाईँ र म कहिलेकाहीँ चाहिँ हामीले 15 र 17 18 हेऱ्यौँ भने चाहिँ तपाईँ र मैले चाहिँ कहिलेकाहीँ परमेश्वरले दिएको कुरालाई बिर्सेर परमेश्वरबाट हामी टाढा हुन खोज्छौँ। मसँग प्रशस्त छ होइन, मलाई प्रार्थना चाहिँदैन, मसँग प्रशस्त छ, मलाई मण्डली चाहिँदैन, मलाई विश्वास गरे भए पुग्छ। जब सङ्गतिदेखि हामी टाढा जान्छौँ नि प्रियहरू, हामीले दुःख आउँछ। म फेरि तपाईँलाई पढ्न चाहन्छु, 17ले के भन्छ? जब त्यसको चेत खुल्यो, जब त्यसले चाहिँ सबै कुरा नराम्रो कामहरू गर्यो, बदमासीहरू गर्यो, जब त्यसको चेत खुल्यो अनि उसले भन्न थाल्यो, मेरो बुबाको चाहिँ धेरै नोकरहरू छन्, तिनीहरूसँग प्रशस्त खानेकुराहरू छन्, तिनीहरूसँग उबार्ने कुराहरू पनि छन्, तर म आज चाहिँ दुखीमा परेको छु, मेरो जीवन चाहिँ लथालिङ्गै परेको छ। प्रियहरू, कहिलेकाहीँ नि हामीले जानी जानी हाम्रो जीवनमा गल्ती गरी पठाउँछौँ, यी छोराले जस्तै। हाम्रो घरको, मैले तपाईँहरूको घरमा के भएको छ मैले त्यो भन्न चाहन्न, तर मैले भन्न खोजेको चाहिँ हामी आत्मिकी भएर हामी परमेश्वरलाई चाहिँ सबै कुरा माग्छौँ, प्रभु मलाई दिनुहोस् होइन, मलाई चाहिँ प्रशस्त मात्रामा आशिष दिनुहोस्, म चाहिँ यो ठाउँमा जान चाहन्छु, मैले राम्रो गीत गाउन चाहन्छु, राम्रो बजाउन चाहन्छु होइन, मैले चाहिँ राम्रो काम गरेर चाहिँ म पैसा कमाउन चाहन्छु भनेर चाहिँ हामीले परमेश्वरसँग मागिरहेको छौँ, हामीले स्वास्थ्य दिनुहोस् प्रभु भनेर। तर जब परमेश्वर सबै कुरा दिनुहुन्छ नि, परमेश्वर तपाईँ टाढा जानुहुन्छ। देखेका छौँ हामीले हाम्रो समाजमा होइन, परमेश्वरले प्रशस्त मात्रामा आशिष दिएको मान्छेहरू आज मण्डली पनि आउनु छोडेको छैन। जब हराएको छोराको जस्तो जीवन जब हुन्छ नि प्रियहरू, हामीलाई जब चेत खुल्छ, ओहो मेरो परमेश्वरसँग, मेरो पितासँग त प्रशस्त छ, म त जानुपर्ने रहेछ। जब त्यो पश्चातापी हृदय जब हृदयमा जीवनमा आउँछ नि प्रियहरू, हामी फर्किएर आउनुपर्छ। जुन दिन आउनु भएन, याद गर्नुहोस्, तपाईँको र मेरो लाइफको ग्यारेन्टी हामी दिन सक्दैनौँ। अनि 19ले भन्छ, अब म उपरान्त तपाईँको छोरो भनिने योग्यको छैन। यहाँ चाहिँ उसले चाहिँ मन गर्दैछ, उहाँको छोरो भनिने योग्यको आज म भएको छैन, तर चाहिँ म फेरि उहाँको छोरा भनिने योग्यको छैन, तर मलाई मेरो पिताले चाहिँ एउटा नोकर सरह चाहिँ काम दियोस् ताकि मसँग प्रशस्त मात्रामा खाना होस् भनेर चाहिँ उसले कल्पना गरिरहेको छ, योजना बनाइरहेको छ। खराबी र पापी व्यवहारलाई अँगाल्नु, घर छोड्नु, छोडेर हिँड्नु, आफ्ना उत्तराधिकार खेर फाल्नु र कठिनाई र क्षमा अनुभव गर्नु, नम्रता र क्षमा पाउने इच्छाले भरिएको उनको घर फिर्ती पश्चाताप र परमेश्वरतिर फर्कने एउटा चिन्ह हो।
याद गर्नुहोस् है त, कहिलेकाहीँ हामीले परिवार लथालिङ्गै हुन्छ, थाहा छ किन? हामीले यस्तै व्यवहार गर्ने कारणले गर्दाखेरि। मलाई चाहिँ मेरो मेरो, मैले चाहिँ मेरो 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 होइन, सबै कुरा मेरो, म चाहिँ टाढा जान चाहन्छु घरदेखि, मलाई प्रशस्तै छ मसँग। तर तपाईँ र मैले चाहिँ लथालिङ्गेको जीवन जिइरहेका हुन्छौँ। तर पिताको बारेमा हामीले हेऱ्यौँ भने चाहिँ जब पिताले टाढाबाट आउँदै गर्दाखेरि चाहिँ उसलाई चिनेको छ प्रियहरू। हेर्नुहोस् है त, अघिसम्म तपाईँ र मैले चाहिँ छोराको भूमिका खेल्दै थियौँ। पश्चातापी हृदय, हामी चाहिँ पश्चातापी हृदय लिएर चाहिँ परमेश्वरको कहाँ महासम्म जानुपर्छ। अब चाहिँ हामी चाहिँ पिताको बारेमा हेर्दैछौँ प्रियहरू है। पिताले चाहिँ टाढाबाट देख्दै आफ्नो छोरालाई चाहिँ चिनेको छ, ऊ चाहिँ मेरो छोरा फर्किएर आउँदैछ घरमा, होइन? उसलाई थाहा नै थिएन होला मेरो छोरा फर्केर आउँछ भनेर, तर कतै न कतै उसको मनमा यो हुनसक्छ कि मेरो छोरा चाहिँ फर्केर आउँछ होला, त्यो पनि हुनसक्छ, बाइबल लेखिएको छैन। तर उसले चाहिँ टक्क लाएर हेर्दाखेरि चाहिँ आफ्नो कान्छो छोरा चाहिँ फर्किएर आएको देख्छ। जसो उसले टाढा छँदै दौडेर गएर उसलाई के गरेको छ, सबैभन्दा पहिला अङ्गालो हालेको छ, चुम्बन गरेको छ। हेर्नुहोस् प्रियहरू, आज हामी चाहिँ यी छोरा कान्छो छोराले जस्तै पश्चातापी हृदय आज हामीले परमेश्वरमा ल्याएनौँ भने नि प्रियहरू, हाम्रो परमेश्वरले तपाईँहरू मलाई अँगाल्नुहुन्न। तपाईँले बुझ्दै हुनुहुन्छ मैले भनेको? पिता चाहिँ परमेश्वर हुनुहुन्छ। मेरो पङ्खा है नजिक। पिता चाहिँ परमेश्वर हुनुहुन्छ। कान्छो छोराको भूमिका तपाईँ र मैले मण्डलीले खेल्दैछौँ। आज ख्रिस्टको मण्डलीहरू कान्छो छोराहरू हुन्। तपाईँ र मेरो काम भनेको चाहिँ हरेक मानिसले चाहिँ पश्चातापी हृदय लिएर प्रभुको अगाडि आओस् र परमेश्वरले चाहिँ खुला हृदयले उनीहरूलाई स्वागत गर्नुहुन्छ। तपाईँहरू मैले यो दृष्टान्तलाई छुट्टै प्रकारले हेऱ्यौँ होला। आज तपाईँकोमा छुट्टै प्रकारले म दिन चाहन्छु परमेश्वरले देखाउनु भएको प्रकाशलाई। दृष्टान्तमा बुवालाई चाहिँ परमेश्वरको निशर्त प्रेम र क्षमाको प्रतीक हुनुहुन्छ भन्ने अङ्कित गर्दछ। लुका 15:24 हामीले हेऱ्यौँ भने उहाँले आफ्नो पुत्रलाई खुला हृदयले हात फैलाएर स्वागत गर्नुहुन्छ। भोजको साथ आफ्नो कान्छो पुत्रको घर फिर्ती मनाउँदै यो प्रदर्शन गर्नुहुन्छ कि परमेश्वरले हृदयको पश्चाताप गर्नेहरूलाई सजिलैसँग क्षमा गर्नुहुन्छ। हेर्नुहोस् प्रियहरू, तपाईँ र मैले चाहिँ आज कान्छो छोराले जस्तै पश्चातापी हृदय लिएर मलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ, होइन, मलाई प्रेम गर्नुहुन्छ, फेरि मलाई क्षमा गर्नुहुन्छ, फेरि मलाई आशिषले भर्नुहुन्छ। मेरो जीवनमा गएको जीवन जस्तो थियो म फेरि फर्किएर आउँछु प्रभु, मैले फेरि फर्कन चाहन्न ती कुराहरूमा। मैले विगतमा के गरेको थिएँ, मेरो विगतमा मेरो जीवन कस्तो थियो, होइन? तपाईँ र मेरो यो काम होइन कि यो विगतमा यो थियो त्यो थियो भन्ने कुरा, तर तपाईँ र म आफैले चिनेर आफैलाई मेरो खराबीको कुरा जड के हो भनेर प्रभु कहाँ फर्केर आयौँ भने परमेश्वरले तपाईँ र मलाई फेरि आशिष दिन चाहनुहुन्छ। आमेन। तर त्यो मैले सुरुमा भनेको थिएँ, त्यो पश्चाताप चाहिँ हाम्रो शब्दमा मात्र होइन प्रियहरू। हामीले 23-25 पदमा हेऱ्यौँ भने त्यहाँ ठुलो, 24 पदमा हेऱ्यौँ भने त्यहाँ ठुलो आनन्द मनाइरहेका भेट्टाउँछौँ। किन थाहा छ? जब जुन दिन कुनै पनि मानिसले परमेश्वरलाई ग्रहण गर्छ भने स्वर्गमा ठुलो रमावट हुनेछ भनेर बाइबलले भन्छ। आमेन। त्यो रमावट चाहिँ आज यो आनन्दसँग तुलना गरिएको छ प्रियहरू। कुनै पनि मानिसलाई तपाईँले परमेश्वरको राज्यमा ल्याउनुहुन्छ भने त्यहाँ रमावट हुनेछ भनेको छ बाइबलमा। आमेन। आज चाहिँ पिता र पुत्रको मिलन भएको छ। जुन दिन तपाईँ र परमेश्वरसँग मिलन भएको दिन थियो, ग्रहण गरेको दिन, त्यति बेला परमेश्वरमा आत्मीय रमावट भएको छ भने आज सांसारिक रमावट आज हामीले तुलना गर्न सक्छौँ। सबैभन्दा पहिला हष्टपुष्ट, होइन, तागतिलो पशुलाई लिएर चाहिँ मारेर चाहिँ तिनीहरूले पार्टी रमाहट गरेका छन्, पार्टी मनाएका छन्। त्यसै बेला चाहिँ आफ्नो जेठो छोरो टक्लक्क आइपुग्छ। हेर्नुहोस् त, कतिजना जेठो छोरा हुनुहुन्छ यहाँ घरनिर? यहाँबाट एकजना है, दुई तिनजना हुनुहुन्छ है। हामीले 25बाट पढौँ है त। त्यस बेला तिनको जेठो छोरो खेतमा थियो र त्यो घरको नजिक आइपुग्दा त्यसले नाचगानको आवाज सुन्यो। त्यसले चाकरहरूमध्ये एउटालाई आफू कहाँ बोलाएर यो के भइरहेछ भनेर सोध्यो। उसले त्यसलाई भन्यो, तपाईँका भाइ आइपुगेर त्यसका पिताले पालिराखेको मोटो पशु मार्नुभयो, किनकि उहाँले तिनलाई सकुशल र स्वस्थ फर्किआएका भेट्टाउनु भयो। तर त्यो रिसायो र भित्र जान मानेन। र त्यसको बाउले चाहिँ गएर त्यसलाई मनाउन लागे। तर त्यसले बाउलाई भन्यो, हेर्नुहोस्, यतिका वर्ष आजकोसम्म वर्ष मैले तपाईँको सेवा गरिरहेँ अनि तपाईँको आज्ञा कहिल्यै उल्लङ्घन गरिनँ, तापनि मैले आफ्ना साथीहरूसँग आनन्द मनाउन तपाईँले मलाई एउटा पाठो पनि कहिल्यै दिनु भएन। तर तपाईँको सम्पत्ति वेश्याहरूसँग उडाउने यो तपाईँको छोरो आउँदा चाहिँ तपाईँले पालिराखेको मोटो पशु तपाईँको त्यसको निम्ति मार्नुभयो। तब तिनले त्यसलाई भने, छोरा, त मसँग सधैँभरि छँदैछस् अनि मेरो सम्पत्ति तेरै हो। तर हामीले आनन्द मनाउनु र खुसी हुनु उचित थियो, किनकि यो मेरो भाइ मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो, फेरि पाइएको छ। आमेन। हेर्नुहोस् है, मैले अघि तपाईँलाई भन्दै थिएँ, कान्छो पुत्र चाहिँ तपाईँ र म हो, पिता चाहिँ परमेश्वर हुनुहुन्छ। जेठो छोराको जीवन चाहिँ संसारको जस्तो हो। हेर्नुहोस् है त, त्यहाँ चाहिँ के के छ? बिटरनेस, तितोपन छ त्यहाँनिर। त्यहाँनिर चाहिँ क्रिटिसाइज, गनगन गरेको छ त्यहाँनिर। त्यहाँनिर चाहिँ रिसको कुरा छ, जेलसको कुरा छ, त्यहाँनिर चाहिँ होइन घमण्डको कुरा छ। बोसी हुन्छ नि, कोही तपाईँले देख्नुभएको छ अलिकति मोह भन्ने खालको बोसी मान्छे देख्नु भएको छ? त्यो चाहिँ सबै संसारको कुराहरू हुन् प्रियहरू, है त। एउटा कुरा चाहिँ तितोपन होइन, एउटा कुरा चाहिँ रिस डाहा, ईर्ष्या, जिद्दीपन, गनगन होइन, गनगन गरेको छ उसको पितासँग। हेर्नुहोस् त, आजको वर्षसम्म मैले तपाईँको सेवा गरेँ, तपाईँले मलाई एउटा पनि पाठो दिनु भएन, मैले आफ्नो छोराछोरी र आफ्नो साथीहरूसँग रमाइलो गर्नलाई गनगन गरेको छ। आज तपाईँ र म जेठो छोरा जस्तो हुने कि कान्छो छोरा जस्तो हुने, निर्णय तपाईँ र मेरो। कसैलाई नहेरौँ प्रियहरू, यसको जीवन त यस्तो, यो यसरी हिँडेको, यसरी खाएको। विश्वासी र एउटा जेठो छोराको विश्वासी र आज्ञाकारी रहने जेठो छोराले ती व्यक्तिहरूलाई पनि प्रतिनिधित्व गर्छ जसले अरूको लागि परमेश्वरको क्षमा बुझ्न र स्वीकार गर्न सङ्घर्ष गरेर थाहा पाउँदछौँ। हेर्नुहोस् है त, उसले सबै कुरा त गर्यो, गनगन गर्यो, सबै कुरा रिसका कुराहरू, डाहा कुराहरू आए। हेर्नुहोस् है त, जुन दिन तपाईँले परमेश्वरलाई ग्रहण गर्नुहुन्छ नि प्रियहरू, दुष्टलाई के थाहा छ? तपाईँ चाहिँ परमेश्वरको राज्यमा जाँदै हुनुहुन्छ। एक्ज्याक्टली सेम भएको छ यहाँनिर। तपाईँले हेर्नुहुन्छ भने दुष्ट चाहिँ आज रिस र डाहामा, ईर्ष्यामा होइन गनगन गर्दैछ व्यवहारले चाहिँ, तर ऊ चाहिँ परमेश्वरको पुत्र नै हो अझै पनि। हेर्नुहोस् है त, तपाईँ र मैले कहिलेकाहीँ विश्वासी भएर पनि असल, कसै विश्वासीको असल भयो भने हामी के गर्छौँ थाहा छ? रिस गर्छौँ, डाहा गर्छौँ। ए उसको त यस्तो होइन, उसको त यस्तो भएको, कति राम्रो भएको होइन, यसरी ए त्यो राम्रो भएको छ, यसरी बोल्छ होइन, यसरी उ गर्छ होइन, त्यस्तो जीवन जिउँछ। हेर्नुहोस् प्रियहरू, तपाईँहरू मैले चाहिँ संसारको जस्तो यस्तो व्यवहार गऱ्यौँ भने पक्कै पनि उसको छोराको जस्तो उसले त प्रशस्त प्रशस्त मात्र इन्जोय गरेन आफ्नो लाइफ त, तर उसको पश्चातापी हृदय लिएर प्रभुमा आयो। अनि तब जेठो छोराको जस्तो जीवन आज हामीले तितोपन लिएर आज हामीले जीवनमा लिएर हिँड्यौँ भने हामीलाई चाहिँ पक्कै पनि हामीले पाउनुपर्ने आशिष चाहिँ पक्कै पनि हामी गुमाउँछौँ होला। अनि चाहिँ तल भनेको छ, आफ्नो भाइप्रतिको उनको आक्रोशले दया देखाउने र भड्किएकाहरूको पुनरागमनको उत्सव मनाउने महत्त्वलाई प्रकाश पार्दछ। हेर्नुहोस् प्रियहरू, उसले आफ्नो पिताको कुरालाई मानेको छ लास्टमा, अन्त्यमा होइन, उसले कन्भिन्स भएको छ, म चाहिँ फेरि जानेछु। तर सरल सबै भनेको छैन है त। अनि मुख्य सन्देशहरू चाहिँ तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको निशर्त प्रेम, यो दृष्टान्तले है त, यो दृष्टान्तले यो जोड दिन्छ कि परमेश्वरले आफ्ना छोराछोरीहरूप्रति प्रेम तिनीहरूको विश्वासयोग्यता वा त्यसको अभावमा निर्भर गर्दैन। हेर्नुहोस् है त, तपाईँलाई म यो भन्न चाहन्छु, कहिलेकाहीँ हामीले चाहिँ तपाईँ र म जब अभावमा पर्छौँ नि, तपाईँ र म होइन, त्योमा चाहिँ तिमीहरू चाहिँ अभावमा बसिराख भन्ने चाहिँ परमेश्वर चाहनुहुन्न, त्योबाट उठेर आऊ भन्ने परमेश्वर चाहनुहुन्छ।
अनि क्षमा र छुटकाराको सन्देश पनि दिन्छ यो दृष्टान्तले। यसले देखाउँछ कि परमेश्वर पाप गर्नेहरूलाई क्षमा गर्न र उहाँतिर फर्कन इच्छुक हुनुहुन्छ। तिनीहरूको विगतका कार्यहरूको परवाह नगरी जस्तोसुकै गल्तीहरूलाई पनि उहाँ क्षमा गर्नुहुन्छ। हेर्नुहोस् है प्रियहरू, अघि मैले भनिसकेँ नि, परमेश्वरले यो भन्नु सक्नुहुन्थ्यो नि त, तैँले सबै कुरा गलत काम गरिस्, त मेरो राज्यको लागि त चाहिँ हकदार छैनस् भन्नु सक्नुहुन्थ्यो नि त। तर छैन, परमेश्वर चाहिँ निस्वार्थ प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। कहिलेकाहीँ नि प्रियहरू, हामीले चर्चहरूमा, मण्डलीहरूमा हामीले यस्तो व्यवहार हामी पाउँदैनौँ। हामीले कहिले पनि न्याय गर्छौँ, कसैलाई कसैलाई पोइन्टिङ गर्छौँ, होइन? अब चाहिँ के गर्ने रहेछ? क्षमाको हृदय चाहिँ हुनुपर्ने रहेछ हाम्रो जीवनमा। आमेन। कसको जस्तो? पिताको जस्तो। त पश्चाताप हृदय चाहिँ कसको जस्तो? कान्छो छोराको जस्तो। आमेन। तर चाहिँ हाम्रो जेठा छोराको जस्तो हामी चाहिँ तितोपन, रिस, डाहा, जिद्दीपन, गनगन चाहिँ यहाँ लिएर नबस्छौँ। आमेन। अनि करुणाको महत्त्व पनि यसले जनाउँदछ कि यसले गल्ती गर्नेहरूप्रति करुणा, दया र समझ देखाउने कुराहरूलाई महत्त्व दिन्छ। हेर्नुहोस् है त। अनि पश्चातापमा चाहिँ परमेश्वरको आनन्द, एकमा चाहिँ मैले एक लेखेको छैन, दृष्टान्तले यो कुरामा पनि प्रकाश पार्छ कि भड्किएकाहरू उहाँतिर फर्कँदा परमेश्वर चाहिँ असाध्यै आनन्दित हुनुहुन्छ। आमेन। अघि नै मैले सुरुमा भने नि, जुन दिन तपाईँले परमेश्वरलाई ग्रहण गर्नु भयो र कोही मानिसहरूले परमेश्वरलाई ग्रहण गर्दै हुनुहुन्छ भने त्यो दिनमा स्वर्गमा ठुलो रमावट हुनेछ भनेर बाइबलले भन्छ। हेर्नुहोस् है त, लुका 25:32 पनि यही भन्छ, उहाँ चाहिँ आनन्दित हुनुहुन्छ कसैले चाहिँ घर फिर्ती आउँछ भने, परमेश्वरमा फर्किएर आउँछ भने। आमेन। र यी बाइबलले पदहरूले पश्चाताप गर्नुहोस् र फर्कनुहोस् र तपाईँ कहाँ खस्नु भएको छ या तपाईँ पापमा फस्नु भएको छ कि भनेर सम्झनुहोस् र आफैलाई भन्ने सम्झनुहोस्, आफैलाई र भन्ने महत्त्वपूर्ण कुराहरूलाई जोड दिँदछ। हेर्नुहोस् है त, थप उदाहरणको लागि इमान्दारी र स्वीकार। हेर्नुहोस् है त, कान्छो छोराले यो भनेन, मैले तपाईँको धन त लगेँ, मैले पाप गरिनँ, यो भनेन। उसले चाहिँ के गर्यो? इमान्दारी साथ स्वीकार गरेको छ, मैले चाहिँ पाप गरेको छु, मैले यो गल्ती गरेको छु, म चाहिँ अब तपाईँको छोरा भनिने योग्यको छैन। हेर्नुहोस् है प्रियहरू, कहिलेकाहीँ तपाईँहरू मैले लुकाउँछु, थाहा छ? त्यसले गर्दा तपाईँहरू मैले आशिष आज गुमाउँछु जीवनमा। है, मैले बोलेको छैन, होइन, मैले उसलाई चोट पुऱ्याएको छैन, किन क्षमा गर्ने, होइन? कहिलेकाहीँ हामीले मण्डलीहरूमा पनि यस्तै हुन्छ, घरमा यस्तै हुन्छ, थाहा छ? सबैभन्दा पहिला चाहिँ घरमा हुन्छ, सुरु हुन्छ घरबाट। ए मैले भनेको छैन, होइन? हामी चाहिँ आज इमान्दारी नै छैनौँ, शब्दमा इमान्दारी नै छैन। आज हामीले लुकाउँछौँ कोही कुराहरू। कान्छो छोराले लुकाएको छैन नि त, यहाँनिर सबै भनेको छ, मैले यो गरेँ त्यो गरेँ, सम्पूर्ण कुराहरू गरेँ, मलाई चाहिँ परमेश्वरले क्षमा गर्नुहुन्छ, म जान्छु। तर आज हामीले यस कान्छो छोरा जस्तै इमान्दारीले स्वीकार गरेर, हामी इमान्दारी स्वीकार गरेर गयौँ भने परमेश्वरले हामीलाई अँगाल्नुहुन्छ। आफ्नो पाप पहिचान गर्नु, हेर्नुहोस् है त, मैले भने जस्तै आफ्नो पाप, आफ्नो गल्तीलाई पहिचान गर्नु, स्वीकार गर्नु एउटा महत्त्वपूर्ण पहिलो चरण हो कि तपाईँ आत्मिक रूपमा बलियो हुँदै हुनुहुन्छ। यसको अर्थ उहाँलाई अप्रसन्न पार्ने विशिष्ट कार्यहरू र मनोवृत्तिहरूको बारेमा आफू र परमेश्वरसँग इमान्दार हुनु हो। आमेन। आज हेर्नुहोस् है त, तपाईँ र मैले चाहिँ गरिने असल कामहरूले चाहिँ परमेश्वरमा चाहिँ हामी प्रशंसा, प्रसन्नको कामहरूलाई चाहिँ आज हामीले महत्त्व दिनुपर्छ। र दुःख र पश्चाताप, पाप गरेकोमा परमेश्वर र मण्डलीप्रति इमान्दार पश्चाताप आवश्यक पर्दछ। हेर्नुहोस् है त, कहिलेकाहीँ हामीले मण्डलीको विशेष गरिकन जवान भाइ बहिनीहरू, विश्वासीहरू, अगुवाहरू हामीले कहिलेकाहीँ ढाँटी पठाउँछौँ, कहिलेकाहीँ हामीले इमान्दार हुँदैनौँ, होइन? दुःख त भोगिरहेको हुन्छ आफूले, तर पश्चातापको हृदय चाहिँ हामीले देख्दैनौँ जीवनमा। मैले चाहिँ यो गरेँ त्यो गरेँ भन्छौँ, होइन? अनि उसले चाहिँ त्यो गरेँ यो गरेँ भन्छौँ, तर चाहिँ उसले चाहिँ पश्चातापी गर्नुपर्छ र आशिष पाउँछ भन्ने कुरा चाहिँ उसले जानेको हुँदैन, सिकेको हुँदैन। प्रियहरू, तपाईँ र मैले चाहिँ आज चाहिँ दुःख बुझ्यौँ भने पश्चाताप चाहिँ गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ तपाईँ र मलाई यो वचनले पनि सिकाउँछ। पाप गरेकोमा हेर्नुहोस् है त, परमेश्वर र मण्डलीप्रति इमान्दार पश्चाताप आवश्यक छ। इमान्दार पश्चाताप, हेर्नुहोस् है त, कान्छो छोराले जस्तो मैले यो गरेँ प्रभु मलाई क्षमा गर्नुहोस्, अबको दिनमा म हेर्दा पनि हेर्दिनँ भनेर जुन दिन तपाईँ चाहिँ फर्किएर प्रभुमा आउनुहुन्छ नि प्रियहरू, परमेश्वरलाई क्षमा गर्नुहुन्छ तपाईँलाई। फेरि फर्केर आज चाहिँ मण्डलीको अगाडि चाहिँ झुट बोलेर चाहिँ प्रभु म चाहिँ आज फेरि म क्षमा माग्न चाहन्छु अनि म फेरि स्वीकार गर्न चाहन्छु भने फर्केर फेरि गयौँ भने हेर्नुहोस् है, तपाईँहरू मेरो जीवनको चाहिँ म ग्यारेन्टी दिन सक्दिनँ। प्रभु प्रभु भन्नेहरू धेरै छन्, तर स्वर्गको राज्यमा त हामी सबै जान सक्दैनौँ नि त। हेर्नुहोस् है, यही कारणले भनेको प्रियहरू, आज हामीले पश्चाताप त भन्छौँ, तर त्यो कुरालाई चाहिँ हामीले गलत काम गरी बसिरहेको हुन्छौँ। दिदीबहिनीहरू होला, दाजुभाइहरू होला, होइन, श्रीमान हुँदाहुँदै पनि अर्को श्रीमान बनाउने, श्रीमती हुँदाहुँदै पनि अर्को श्रीमतीहरू बनाउने, होइन। त्यो त एउटा उदाहरण मात्रै हो प्रियहरू। हामी संसारमा देख्न सक्छौँ यस्तो कुराहरू। यो त एउटा सानो नमुना मात्रै हो प्रियहरू। त्यो मात्र होइन, झुट बोल्ने कुराहरू, होइन, त्यस सानो कुराले चाहिँ अरूलाई चोट पुर्याएको हुन्छ, होइन। तर हामी चाहिँ त्यसको अगाडि गएर चाहिँ हामी चाहिँ इमान्दारी भएर चाहिँ स्वीकार गर्न हामीलाई लाज लाग्छ। किन थाहा छ तपाईँलाई? पापको कारणले गर्दाखेरि। आज चाहिँ हामीले चाहिँ पाप त्याग्नै पर्छ। आमेन। अनि पश्चातापमा चाहिँ पाप व्यवहारबाट फर्कने प्रतिबद्धता हो। यसको अर्थ चाहिँ त्यो विशिष्ट पापमा संलग्न हुनबाट रोक्न, पापमा फस्नबाट सक्रिय रूपमा पूर्ण रूपमा प्रयास गर्नुपर्छ। हेर्नुहोस् है त प्रियहरू, तपाईँहरू मलाई थाहा छ त्यो गलत कुरा हो, जान्दा जान्दै पनि तपाईँहरू म गयौँ भने हेर्नुहोस् है त, हामीले आशिष गुमाइ पठाउँछ हाम्रो जीवनमा। परमेश्वरतिर फर्कनुहोस्। पश्चाताप भनेको केवल खराब व्यवहार रोक्नु मात्र होइन, तर परमेश्वरतिर फर्कनु र उहाँसँग आत्मीय सम्बन्ध खोज्नु पनि हो र पापबाट टाढा जानु र धार्मिकता, विश्वास र आज्ञाकारितातिर फर्कनु हो। हेर्नुहोस् है त, तपाईँ र मैले स्वीकार गऱ्यौँ भने चाहिँ हामीले चाहिँ मण्डलीसँग मात्र होइन रहेछ, परमेश्वरसँगको सम्बन्धलाई पनि हामीले बलियो बनाउने रहेछौँ। आमेन। अनि बाइबली उदाहरणहरू जस्तै हामीले प्रेरित 3:19 हामीले हेऱ्यौँ भने, यसकारण पश्चाताप गर र फर्क ताकि तिमीहरूका पाप मेटिउन्। आमेन। हामीले हजारचोटि पढ्यौँ होला यी पदहरू। पश्चाताप भनेको के रहेछ त? सम्पूर्ण पापका कुराहरू, खराबी कुराहरूलाई त्यागेर अनि स्वीकार गरेर, प्रभु मैले चाहिँ यी कुराहरू गरेँ, अब म गर्दिनँ, अब म फर्कन चाहन्छु, मलाई आशिष दिनुहोस् भनेर जब हामीले फर्कन्छौँ भने परमेश्वरले चाहिँ हामीलाई क्षमा गर्नुहुँदो रहेछ। आमेन। अनि प्रकाश 2:5 पनि यही भन्छ। प्रकाश 2:5, यसकारण सम्झ जहाँबाट तिमी खसेका छौ, पश्चाताप गर र पहिले गरेका कार्य कामहरू गर, यदि होइन भने म तिमी कहाँ आउनेछु र तिम्रो सामदामलाई त्यसको ठाउँबाट हटाउनेछु, यदि तिमीले पश्चाताप गरेनौ भने। हेर्नुहोस् है त, फेरि म पढ्न चाहन्छु, म तिमी कहाँ आउनेछु र तिम्रो सामदामलाई त्यसको ठाउँबाट हटाउनेछु र त्यो तिमीबाट यदि तिमीले पश्चाताप गरेनौ भने। यसलाई चाहिँ मैले तीनवटा भागमा लिएर आएको छु। सम्झनुहोस् भनेर चाहिँ यहाँ माथि लेखेको छ नि, हेर्नुहोस् है त, पुराना कामहरूलाई सम्झनुहोस् भन्नु खोजेको चाहिँ विश्वासीहरूलाई आफ्नो पहिलेको अवस्था, परमेश्वरप्रतिको आफ्नो प्रारम्भिक जोस र प्रेम र विश्वासका प्रारम्भिक कामहरूमा सम्झन आग्रह गरिएको छ। हेर्नुहोस् त, आज हामीले विश्वासीहरूमा होइन, दुई दिन पहिला कस्तो रमाइलो युथहरू हामीले नाचेको गाएको देख्छौँ, फेरि फर्केर चाहिँ हामी संसारलाई अँगाल्छौँ। उसको जीवन चाहिँ एक वर्षपछि दुई वर्षपछि चाहिँ फेरि लथालिङ्गै होइन, कि चर्च पनि आउँदैन, ढिलो आउँछ चर्च पनि भन्ने कुरालाई हामीले बिर्स्यौँ। तपाईँहरू मेरो जोस खै? परमेश्वरले यही भन्दै हुनुहुन्छ, तेरो जोस चाहिँ फर्काएर फेरि लिएर आइज, तेरो प्रेम जस्तो थियो 2 वर्ष अगाडि, 10 वर्ष अगाडि, फेरि फर्काएर त्यस्तै लिएर आइज, प्रभुमा फेरि जोसिलो भएर प्रभुको प्रशंसा गर भनेर चाहिँ बाइबलले भन्छ, सिकाउँछ। हेर्नुहोस् है त, अनि पश्चाताप गर्नुहोस्। अनि अर्को पदले, अर्को भागले भन्छ, यसमा मन र हृदय परिवर्तन, वर्तमान अवस्थाबाट फर्किएर परमेश्वरतिर फर्कनु समावेश गरिएको छ। हेर्नुहोस् है त, तपाईँ र मेरो हृदयलाई चाहिँ के सबैभन्दा पहिला के गर्नुपर्ने रहेछ? परिवर्तन गर्नुपर्ने रहेछ। अनि वर्तमान कुराहरूबाट कान्छो छोरा जस्तो होइन, उसको वर्तमान कस्तो थियो? लथालिङ्गै थियो नि त होइन। उसले चाहिँ वर्तमान कुराहरूबाट फर्केर, अवस्थाहरू फर्केर चाहिँ पूर्ण रूपमा परमेश्वरतिर फर्कनु। अनि लास्टको कुरा यही भन्छ कि सेवा र परमेश्वरप्रतिको प्रेममा फर्कनु हो, जुन उनीहरूको प्रारम्भिक दिनहरूमा उनीहरूलाई चित्रण गरिएको थियो। हेर्नुहोस् है त, परमेश्वर यति असल परमेश्वर हुनुहुन्छ। तपाईँ र मलाई आज चाहिँ यति धेरै प्रेम गर्नुहुन्छ, मेरा छोराछोरीले चाहिँ मलाई प्रशंसा गरिरहोस्, आराधना गरिरहोस् भन्ने चाहनुहुन्छ। प्रियहरू, तपाईँ र म चाहिँ फेरि त्यस्तै भएर फर्कौँ, जोस, प्रेममा, धैर्यमा, होइन, एकअर्काप्रतिको सङ्गतिमा चाहिँ आज हामी लागिबसौँ। आमेन। अनि पहिलो यूहन्ना 1:9 भन्छ, यदि हामीले हाम्रा पापहरू स्वीकार गर्यौँ भने उहाँ हाम्रा पापहरू क्षमा गर्न र सबै अधर्मबाट हामीलाई शुद्ध पार्न विश्वासयोग्य र धर्मी हुनुहुन्छ। प्रियहरू, हामीले कहिलेकाहीँ परिवारसँग पनि ढाँटी पठाउँछौँ, होइन, स्वीकार गर्दैनौँ। मैले गरेको छैन नि, होइन, मम्मी मैले गरेको छैन, बाबा मैले गरेको छैन, दिदी मैले गरेको छैन, भाइ मैले गरेको छैन। हामीले आँखाले देखेको मानिसलाई त हामीले झुट बोल्न सक्छौँ भने प्रियहरू, तपाईँहरू मैले देख्दै नदेखेको परमेश्वरलाई हामीले कसरी हामीले स्वीकार गर्ने हाम्रो जीवनमा, होइन? त्यस कारणले गर्दाखेरि हामी चाहिँ साँगुरो बाटोमा चाहिँ हिँड्नु चाहिँ आवश्यक छ। फराकिलो बाटोमा हिँड्यो भने चाहिँ त्यस्तै डाहा, होइन, डकैती, चोर, तितोपन, ईर्ष्या, संसारको रमाइलो। रोमी 10:13 पनि यो भन्छ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। हेर्नुहोस् त, तपाईँ र मैले पश्चातापी हृदय लिएर प्रभु कहाँ आउनुभयो भने नि प्रियहरू, प्रभुले चाहिँ तपाईँ र मलाई उद्धार दिन चाहनुहुन्छ। आमेन, आमेन। आज हामी उद्धार पाएका हौँ त? हात उठाउनुहोस् त। हामी कान्छो छोरा जस्तो पश्चातापी हृदय लिएर घर फर्किसकेका छौँ। आमेन। अब हामी फर्किएर जान्न चाहन्नौँ ती दिनहरूमा। तपाईँ र मैले कसै व्यक्तिलाई त्यस्तो देख्छौँ भने अब फर्काएर ल्याउनुपर्छ प्रभुमा। आमेन। अनि अर्कोचोटि आउँदाखेरि चाहिँ यो मण्डली चाहिँ खचाखच होस्। आमेन। खचाखच भएर चाहिँ मण्डली ठुलो बनाउनु भन्दा पनि खचाखच भएर चाहिँ मण्डलीमा धेरै सेसनहरू होस्, 7 देखि 10, 10 देखि 12, 12 देखि 2, होइन, 2 देखि 4, होइन। परमेश्वरले चाहिँ खचाखच भएको देख्न चाहनुहुन्छ मण्डलीमा। आमेन। तर त्यो चाहिँ हामीले पहिलेको दिनमा जानुपर्छ। अघि प्रकाशको पुस्तक भने जस्तै जोस, प्रेम, सङ्गतिमा, आमेन, इमान्दारीमा। र हराएको छोराको दृष्टान्त परमेश्वरको असीम प्रेम, क्षमा र पश्चाताप र मेलमिलापलाई जोड दिएको देख्छौँ। र हराएको छोराको दृष्टान्त, जसलाई हामीले उडन्त पुत्रको दृष्टान्त पनि भन्छौँ, र परमेश्वरको निशर्त प्रेम र क्षमालाई चित्रण गर्दछ। यसले प्रकाश पार्छ कि परमेश्वरले गल्ती गर्नेहरू हरेकलाई फेरि स्वागत गर्नुहुन्छ परमेश्वरको राज्यमा र फेरि प्रेम गर्नुहुन्छ। तिनीहरूको गल्तीको कुनै पनि कतिसम्म खराबी थियो भन्ने कुराहरूको फरक पर्दैन र तिनीहरूको पश्चातापमा आनन्दित हुनुहुन्छ। यस दृष्टान्तमा गल्ती गर्नेहरूप्रति करुणा र समझदारीको महत्त्वलाई पनि जोड दिन्छ। आमेन। आज विशेष गरिकन तपाईँ र म घरका आमा बाबाहरू हुन्छौँ होला, मण्डलीका अगुवाहरू हुन्छौँ होला प्रियहरू। अनि हाम्रो भूमिकाहरू लिडरसिपको होला, होइन, अगुवापनको छ होला। आज हामीले मेरा छोराछोरीले यो गर्यो त्यो गर्यो भनेर हामीले कोट्याइ नबस्छौँ प्रियहरू। परमेश्वरको पिताको असीम प्रेम क्षमाको हृदय चाहिँ लिएर बस्छौँ, फादर हार्ट, होइन। आज हामीले चाहिँ परमेश्वरको हृदय, होइन, परमेश्वरको जस्तो हृदय चाहिँ आज हामीले लिएर आज हामीले हिँड्यौँ भने आज हामीले चाहिँ फेरि मण्डलीमा चाहिँ आज हामीले खचाखचै मानिसहरू भेट्नेछौँ। आमेन। आज हामीले पश्चातापको कुराहरू सुन्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ जीवनमा मण्डली मात्र होइन प्रियहरू, मण्डली भरिएको मात्र होइन, तपाईँ र मेरो व्यक्तिगत जीवनमा पनि ठुलो आशिषको महसुस गर्न सक्छौँ। आमेन। अनि मेरो गएको जीवनमा पनि यस्तै भएको थियो। 2024 15 अगस्त, होइन, अनि एक वर्ष पनि भएको छैन, मैले मेरो जीवनमा ठुलो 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 घटना चाहिँ मेरो जीवनमा घटेको थियो गएको वर्ष 11 महिना पहिला। जब मैले काम गर्ने ठाउँमा चाहिँ झन्डै 7-8 वर्ष भइसक्यो त्यहाँनिर मैले काम गरिराखेको। अनि as a team leader supervisor चाहिँ सबै ठाउँ जानुपर्छ, हेर्नुपर्छ, काम गरेको चेक गर्नुपर्छ, अनि कस्तो छ के छ भन्दै मैले चाहिँ मेरो काम नै त्यही हो। जब मैले चाहिँ मेरो लन्चको ब्रेक थियो अनि सबै मान्छेहरूलाई चाहिँ भनेर चाहिँ अनि मेसिन बन्द गरेर चाहिँ हामी सबैजना चाहिँ हामी ब्रेकमा जानुपर्छ लन्चमा सबैजना मिलेर। अनि त्यो दिनमा चाहिँ मेरो आफ्नो खाजा खाने कप चाहिँ मेरो हातमा थियो। अनि चाहिँ I was ready to go होइन, म चाहिँ एकदम जानलाई तयार थिएँ। म चाहिँ अब चाहिँ लन्च जान्छु, किनभने अब उता चाहिँ एकदम घन्टा एकदम एक एक मिनटको एकदम महत्त्व छ। अनि चाहिँ म चाहिँ रेडी भएको थिएँ। अनि एउटा मेसिन चाहिँ एकदम ओपन भइरहेको थियो, अन भइरहेको थियो, एकजना त्यहाँ चाहिँ बसिरहेको थियो। अनि म गएँ, मेरो आफ्नो कपलाई त्यहाँ कुनामा राखेँ अनि म गएँ। अनि त्यसलाई भन्न लागेँ के भयो भन्दाखेरि चाहिँ उसले चाहिँ अनि यस्तो एउटा मेसिन चाहिँ अड्किराखेको छ भन्दाखेरि चाहिँ म आफै चाहिँ, किनभने त्यहाँ मैले धेरै वर्ष काम गरेको कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ भर्खर नयाँ थियो, म आफै गएँ। गएर एउटा माथिपट्टिको काठको लेयरलाई चाहिँ गएर चाहिँ जब हामीले चाहिँ पुस गऱ्यौँ, थाहा छ तपाईँहरूलाई, एउटा मोर देन 2 टन होइन, 2000 केजीभन्दा धेरै भारीले मेरो हातलाई अचुट्नु पुग्यो। हेर्नुहोस् है त, तपाईँ र मेरो सानो सानो होइन घुँडाहरूमा ठोक्किँदाखेरि होइन, यो ढुकाहरूमा तपाईँ औँला ठोक्किँदाखेरि कतिको दुख्छ होइन। जब त्यही दिनमा चाहिँ मेरो हात चाहिँ सम्पूर्ण 2000 केजीभित्र मेरो हात पुग्दाखेरि चाहिँ मेरो हात चाहिँ 15 मिनटसम्म भित्र अड्कियो। अनि मैले सोचेँ आज सायद मेरो लास्ट दिन होला, अन्तिम दिन हुनसक्छ। अनि मैले प्रभुसँग प्रार्थना गर्न थालेँ, किनभने मलाई थाहा छ त्यो गाह्रो छ त्यो उठाउनलाई, अब म केही पनि गर्न सक्दिनँ, किनभने मलाई धेरै भयो नि त त्यहाँ काम गरेको, किनभने मानिसहरूलाई पनि गाह्रो हुन्छ त्यो ठाउँमा त्यो फेरि उठाल्नलाई, उचाल्नलाई त्यो भारीलाई। अनि धेरै मानिसहरू आयो होइन, मसँग रेडियो थियो, रेडियोमा भने मान्छेहरू पनि आयो। अनि म मोबाइल थियो, मोबाइल पनि फालिदिएँ, किनभने मलाई चाहिँ त्यति बेला चाहिँ डायलिङ गर्ने मेरो समय पनि थिएन। कसरी हुन्छ मेरो त्यो पेनलाई चाहिँ, त्यो दुःखलाई चाहिँ कसरी हुन्छ म चाहिँ स्किप गर्न सकु, त्यो इग्नोर गर्न सकु भनेर चाहिँ आफैले आफैले चाहिँ मैले चाहिँ कोसिस गरिरहेको थिएँ, कराइरहेको थिएँ, चिच्याइरहेको थिएँ, रोइरहेको थिएँ। लाइफमा चाहिँ पहिलोचोटि चाहिँ म यस्तो गरी रोएँ त मान्छेहरू टाढा टाढाबाट मान्छेले चाहिँ मलाई मेरो आवाज चाहिँ सुन्न थाल्यो। मेरो आवाज चाहिँ पहिलेदेखि नै ठुलो, झन् रुँदाखेरि कस्तो हुन्छ होला होइन। जब मैले मानिसहरूलाई देखेँ, मलाई चाहिँ निकाल्न कोसिस गरिरहेको थिएँ, मेरो हात चाहिँ भित्र छ, मेरो हात मरिसक्यो। हेर्नुहोस् है त, अब मेरो हातमा चाहिँ कुनै पनि ताकत छैन, मेरो हात मरिसक्यो। अब मैले मेरो हातले पनि छुन पनि सक्दिनँ। मेरो हात भित्र जाँदाखेरि चाहिँ तलबाट अर्को लेयर, माथिबाट अर्को लेयर जाँदाखेरि चाहिँ अर्को हातले छुन पनि सक्दिनँ। त्यस्तो गर्दाखेरि चाहिँ मैले मानिसहरूमा भरोसा गरेँ, कोही मान्छे आउँछ कि मलाई निकाल्छ कि भन्ने कुरा। त दुख्दै गयो, मेरो दुखाइ चाहिँ मेरो टाउकोसम्म पुग्न थाल्यो। अनि प्रभुसँग मैले प्रार्थना गर्न थालेँ अन्तिममा कान्छा छोराले जस्तै। अनि प्रभुलाई भने, प्रभु मलाई क्षमा गर्नुहोस्, आजको दिनसम्ममा मैले मेरो जीवनमा कुनै पनि कुराहरू तपाईँको विरुद्धमा गरेको छु भने, होइन नि, थाहा छ प्रियहरू, तपाईँहरू मैले कहिलेकाहीँ बिर्सिसकेका हुन्छु त्यस्तो कुराहरू। कुनै पनि कुराहरू प्रभुलाई मैले भन्न थालेँ, प्रभु मलाई क्षमा गर्नुहोस्, मैले यही हातले तपाईँको प्रशंसा गरिरहन्थेँ, मेरो यो हात मरेको म देख्न चाहन्न, मेरो हात एउटा काटेको देख्न चाहन्न। अनि प्रभुलाई मैले प्रार्थना गरेँ अनि पश्चाताप गरेँ प्रभुलाई, प्रभु म फेरि मलाई नयाँ जीवन दिनुहोस्। प्रार्थना गरेको, मैले सरेन्डर गरेको, जब मैले पश्चाताप हृदय लिएर प्रभु कहाँ गएँ नि प्रियहरू, त्यत्रो मेहनतसँग त्यत्रो 4-5 जना होइन, तपाईँलाई थाहै छ विदेशीहरू कस्तो हुन्छ होइन, 6 फिटको होइन, बडी बिल्डर होइन, त्यस्तो मान्छेहरूले नसकेको कुरा मैले प्रार्थना गरेको 5 देखि 10 सेकेन्डमा मेरो हात चाहिँ बाहिर निस्किँदै आयो। हेर्नुहोस् है त, बाहिर निस्क्यो। परमेश्वरको मिराकल देख्नुपर्छ तपाईँले, सुनेको मात्र छौँ होला कहिलेकाहीँ, मिराकल भयो होइन, आश्चर्य काम भयो भनेर। मेरो आफ्नै आँखाले नि प्रियहरू, मेरो हातलाई चाहिँ भित्रबाट कसैले चाहिँ पुस गरेर मेरो हात निकालेको मेरो आफ्नै आँखाले देखेँ। मैले नि त्यति बेला परमेश्वरमा समर्पण नगरिकन मानिसमा मात्र आशा गरेको भए सायद मेरो हात मर्थ्यो होला, आज तपाईँहरूको माझमा चाहिँ मेरो एउटा हात मात्रै हुन्थ्यो होला। तर जुन दिन मैले प्रभुलाई चाहिँ मैले पश्चाताप गरेँ, प्रभु म चाहिँ अब म सक्दिनँ, मैले मान्छेहरूको पनि हरेस खाएको देखेँ, अनि मैले रुँदै प्रभुसँग प्रार्थना गरेँ, अनि प्रभुले सुन्नुभयो, मेरो हात निस्क्यो भित्रबाट। हेर्नुहोस् त, अचम्मको कुरा। विश्वास गर्नुहुन्छ? मानिसमा सम्भव छ? छैन नि मानिसमा त, तर परमेश्वरमा के रहेछ त? सम्भव रहेछ। हामीले आँखाले नदेखेको शक्ति चाहिँ उहाँसँग रहेछ। अनि जब मेरो हात निस्क्यो अनि डराएँ, अर्को डर भयो, मेरो हात त सिधै तल जमिनमा झऱ्यो, यसरी प्लात्तै जमिनमा झऱ्यो। मैले बुझेँ होला सायद मेरो हात चाहिँ भित्र टुक्रा टुक्रा भयो होला, हड्डीहरू होइन टुक्रा टुक्रा भयो होला, अब मैले के गर्ने होला। त्यो झन् अर्को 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 टेन्सन, दुःख भयो मलाई। अनि म फर्केर फेरि उसमा गएँ, एम्बुलेन्समा गएँ। एम्बुलेन्समा मलाई डक्टरमा लग्यो। डक्टरले हामीले एक्सरेहरू गरेँ। एक्सरे गर्दाखेरि डक्टर चाहिँ अचम्मित भयो।
Oh, there is no fracture, होइन? अनि तिनीहरूले भन्न थाल्यो, त्यो त कुनै पनि टुक्रा टुक्रा परेको छैन, त्यहाँनिर भाँचेको पनि छैन। अनि प्रभुलाई मैले धन्यवाद दिन थालेँ। अनि त्यो रातमा त्यहीँ बस्यौँ। अनि डक्टरले भन्न थाल्यो, तँ चाहिँ एकदम लक्की रहेछस्, तँलाई केही पनि भएन, यत्रो यत्रो भारी भारी चिजले असर्दाखेरि तेरो हात जिउका त्युँ छ, केही पनि भएन, तँ चाहिँ घर जा भन्यो। तर मेरो हात चलेको छैन, यस्तो छ मेरो हात, होइन? मेरो हात यो सुनेर मेरो हात चाहिँ मेरो आफ्नै थाइभन्दा चाहिँ ठुलो भएको थियो सुनेर। अनि चाहिँ फर्केर गएँ। अनि फिजियोलाई दुई हप्तापछि फिजियोमा आएँ। फिजियोले भन्न थाल्यो, तेरो हात चाहिँ धेरै अचटिएको छ, हामीले ग्यारेन्टी गर्न सक्दैनौँ, तेरो हात चाहिँ फेरि जस्ताको जस्तै हुन्छ कि हुँदैन भन्ने कुराहरू उसले भन्न थाल्यो। अनि मैले चाहिँ प्रभुको नाउँमा चाहिँ अनि चाहिँ इन्कार गर्दै थिएँ कि यस्तो कुराहरू नहोस् भनेर। अनि सल्लाह पनि आफ्नै छिमेकीहरूबाट लिन थालेँ, नराम्रो नराम्रो शैतानिक सल्लाहहरू, होइन? यस्तै गरेर बस, दुखेर बस, अनि पैसा पनि दिन्छ सरकारले, होइन? यस्तो कुराहरू मैले बुझ्न पनि थालेँ। यस्तो कुराहरू दुष्टबाट आएको कुराले गर्दाखेरि यस्तो सल्लाहहरू लिएन। हेर्नुहोस् न, विदेशमा तपाईँ चोटपटक हुनुभयो भने सरकारले तपाईँलाई जहिलेसम्म निको हुनुहुन्न तहिलेसम्म सरकारले तपाईँलाई हेर्छ, सबै कुरा फ्री छ। त्योको अर्थ होइन कि तपाईँ र म चाहिँ दुःखमा बसिरहौँ भन्ने होइन, त्योको अर्थ हो कि तपाईँ चाहिँ छिटो निको होस् भनेर। जब 2 हप्तापछि गएँ अनि अर्को 2 हप्तापछि गएँ, अनि मेरो फिजियोथेरापी चाहिँ अचम्मित भयो। उसले भन्न थाल्यो, मेन होइन, उसले भन्न थाल्यो, त्यो त ठुलो चमत्कार भयो, तेरो हात त चल्न थाल्यो, तेरो हात त सबै कुरा मुभ हुन थाल्यो भन्दाखेरि चाहिँ उसको अगाडि सबैभन्दा पहिला चाहिँ मैले प्रभु येशू ख्रीष्टको बारेमा चाहिँ सुसमाचार फिजियोथेरापीलाई मैले सुनाएको थिएँ। देखिस्, तैँले चाहिँ 2 हप्ता पहिला चाहिँ मैले मेरो हात चाहिँ चल्दैन भनेको थिइस्, मैले प्रार्थना गरेँ, आज प्रभुको वचनमा मेडिटेट गरेँ, अनि प्रभुले मेरो आवाज सुन्नुभयो। मलाई दिने, मलाई जीवन दिने चाहिँ परमेश्वर हुनुहुन्छ। मैले सिधै भने, तिमीहरूले त हामीलाई एक्सर्साइज दिन्छौ होला, तिमीहरूले हामीलाई अल्झाउँछौ होला, तर चङ्गाई चाहिँ परमेश्वरबाट आउँछ भन्ने कुरा चाहिँ उसलाई मैले भन्न थालेँ। त्यस दिनदेखि चाहिँ आजको दिनसम्ममा चाहिँ मैले यो गवाईलाई चाहिँ एज अ सुसमाचारको निम्ति चाहिँ मैले चलाइरहेको छु। मानिसहरूको माझमा चाहिँ परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ कस्तो काम गर्नुहुन्छ यदि हामीले प्रभुमा समर्पण गऱ्यौँ भने लाइफ। आमेन। यही हौसला दिन चाहन्छु, उत्साह दिन चाहन्छु मण्डली परिवार तपाईँहरूलाई पनि। तपाईँ र म चाहिँ लामो समयदेखि परमेश्वरमा विश्वास गरिरहेका छौँ होला। तपाईँ र मैले पाउने उत्तरहरू, प्रार्थनाको उत्तरहरू पाइरहेका छैन होला। हामी सबैजना आँखा बन्द गर्न सक्छौँ यस समयमा। बसिराख्नुहोस्, आँखा बन्द गर्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु मलाई कान्छा छोराको जस्तो पश्चातापी हृदय दिनुहोस्, म फेरि फर्कन चाहन्छु, फेरि म चाहिँ तपाईँको आशिषले भरिन चाहन्छु। मेरो जीवन चाहिँ म मात्र होइन, मेरो परिवार, मण्डली, मेरो देश चाहिँ निको भएको देख्न चाहन्छु। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको दिनको लागि, यस समयको लागि। तपाईँले देखाउनु भएको यी कुराहरूले हामीले प्रभु हाम्रो जीवनमा लागू गर्न सकौँ। हामीले कहिलेकाहीँ प्रभु अनि दाजु ठुलो जेठो छोराको जस्तो भूमिका हामीले गर्छौँ, अनि कसैसँग फर्केर आउँदाखेरि हामी रिस, जेलस, हामीले चाहिँ डाहा गरेर चाहिँ हामी कसैलाई प्रभु चोट पुर्याउँछौँ। हामीले क्षमा गर्नुहोस्, हामीलाई अनि कान्छो छोराको जस्तो हृदय दिनुहोस्, पश्चातापको हृदय। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ यस समयमा अनि ती व्यक्तिहरूको लागि जो चाहिँ प्रभु तपाईँले चिनेका छैनन्, ती व्यक्तिहरूको लागि हामी माध्यम हुन सकौँ। ती व्यक्तिहरूको माझमा चाहिँ आज हामी यो सुसमाचार लिएर जान सकौँ कि परमेश्वरमा तिमीले विश्वास गर्यौ भने, पश्चाताप गर्यौ भने परमेश्वरले तिमीलाई प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। त्यो मात्र होइन, अनि परमेश्वरले अनि तपाईँलाई चाहिँ अनि स्वर्गको राज्यमा स्वागत गर्न चाहन्छु भन्ने कुरा आज हामी विश्वमा हरेक मानिसहरूको माझमा लैजान सकौँ। हामीलाई शक्ति दिनुहोस्, हामीलाई सामर्थ्य दिनुहोस्, हामीलाई प्रेमको भावना दिनुहोस्। हामी यो प्रार्थना गर्दछौँ। धन्यवाद प्रभु तपाईँलाई आजको लागि र मलाई यो समय दिनुभयो र यो मण्डलीमा हामी आशिष बोल्दछौँ र हरेक मण्डलीहरूमा, परिवारहरूमा, घरेलु सङ्गतिहरूमा हामी आशिष बोल्दछौँ र परमेश्वरको निरन्तर आशिष होस्, सुरक्षा होस्, हाम्रो यो प्रार्थना छ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँको प्रेम, तपाईँको सहायताको लागि धन्यवाद, येशू प्रभुको नाउँमा आमेन। हुन्छ, धन्यवाद।